रियल हिरो भनेको चाहिँ विद्या चापागाई हो र त्यो होल टिम हो। जहाँ सरकारको आँखा पुगेको छैन त्यहाँ हेर्ने कथाको आँखा पुग्यो। युट्युबमा राखेर आएको पैसाको चाहिँ सबै पैसा प्रकाश तामाङलाई दिनुपर्छ यो पनि भनिरहेछन्, तर यो त चाहिँ तपाईँको स्वाभाविक कुरा त होइन नि। उनको त्यो प्रोफेसन हो, उनले खोज्ने काम गरिन्। यस्ता धेरै चाहिँ कथाहरू बाहिर ल्याएकी छिन्। कति स्वभावकी रहेछन् भने ती चाहिँ महिला कि अमेरिका पुग्दा पनि श्रीमानको खुट्टामा ढोगेको, अनि त्यस पछाडि बल्ल चाहिँ उहाँहरूबिचको त्यो प्रेम लाभको दृश्यहरू त्यस्तो देख्न सकिन्छ। टुक्रा टुक्रा बनाएर समुद्रमा लगेर फालिदियो। किन भन्दा धेरै मान्छेको चाहिँ अमेरिकामा घरमा चाहिँ सिसिटिभी हुँदैन अरे। हेर्नुहोस्, धेरै कमको मात्रै घरमा सिसिटिभी हुन्छ अरे। अब सडकमा त हुने भयो तर घरभित्र त नहुने भयो। अमेरिकन आर्मी भनिसके पछाडि उसको ट्रेनिङ भनेको चाहिँ खतरनाक ट्रेनिङ हुन्छ हेर्नुहोस् होइन। उसले त अब डेथ बडीलाई कसरी चाहिँ तपाईँको चाहिँ कसैले नथाहा पनि गरी पुर्ने अथवा कसरी मार्ने यी सबै कुराहरू उसले त ट्रेनिङ लिएको हुन्छ। यस्तो अमेरिका जस्तो देश जसले अन्तरिक्षको पनि सबै कण कण छामेर भ्याइसक्यो, हेर्नुहोस् त, सेटेलाइट पठाएर भए पनि मान्छे पठाएर सबै अनुसन्धान गरेर जमिनभन्दा 300 किलोमिटर तलतिरको पनि सबै अनुसन्धान गरेर भ्याइसक्यो। तर एउटा सानो घरभित्र भएको घटना अहिले पनि उसले अनुसन्धान गर्न सकेका छैन होइन। त्यस कारणले गर्दाखेरि अब त्यहाँ त के हुन्छ अरे भन्दा अब अलि दिन पछाडि त त्यो केही पनि नभइसके पछाडि त त्यहाँको कानुन अनुसार त्यहाँ रगत टाटाहरू देखिए पनि हेर्नुहोस् है, थाहा छ मारेकै हो, हराएको होइन, टाटो पनि भेटिया छ रगतका घिसारेकोहरू हेर्नुहोस्, तर पनि डेथ बडीको केही चिज फेला नपरेसम्म त्यो प्रमाणित हुँदैन। अब कानुनै यस्तो छ, के गर्नु। अब अमेरिकी सेनाको मान्छे।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
हेर्ने कथाका पात्र प्रकाश मोक्तान काले भनेर पनि चिनिन्छन्। उनले अन्ततः नागरिकता प्राप्त गरेका छन्। कतिपयले सरसहयोग आफ्नै किसिमले समन्वय पनि गरिरहेका थिए। प्रधानमन्त्रीलाई उहाँले भेट्ने पनि कुराहरू छ। साथै गाउँपालिकाले जागिरको अफर पनि गरिसकेको छ। हेर्ने कथा मार्फत उहाँले यसरी जे खालको प्रायोरिटी, जे खालको अवस्था सिर्जना भइरहेको छ त्यो एक ठाउँमा छ। प्रधानमन्त्रीले पनि अब भेट्ने इच्छा राख्नुभयो, त्यो पनि ठिकै छ। तर अब बिस्तारै बिस्तारै यहाँ कतिपयले के भन्न थाले भने एहे उनलाई त राजनीतिमा पनि ल्याउने खालको यो चर्चाहरू यो खालको पनि सुरु गर्न थाले। सँगै यो आर्थिक सहयोगका नाममा उहाँलाई फेरि बदनाम गराइदिने, भोलि चाहिँ नि एक किसिमको भनौँ न अप्ठ्यारो परिस्थितिमा लगिदिने, कोही घर बनाउँछु भनेका छन्, कोही 1 लाख दिन्छु भनेका छन्, कोही 10 लाख दिन्छु भनेका छन्, कोही मेरो तर्फबाट 2 लाख भनेका छन्। यो खालको कुराले उहाँलाई आगामी दिनको बाटो सहजतातर्फ धकेलिँदैछ कि यो उहाँ आफै असमञ्जसमा परिरहनु भएको छ कि तपाईँलाई समग्र घटनाक्रम हेर्दा कस्तो लागिरहेछ?
अब एउटा 10 वर्षीय बालक आजभन्दा 35 वर्ष अगाडि आफ्नो सामान्य रोजीरोटीको लागि काठमाडौँ छिर्यो र त्यस पछाडि चाहिँ काठमाडौँमा उसले जागिर पाएन। काठमाडौँ जस्तो यस्तो चाहिँ कोलाल ठाउँबाट ऊ अनकन्टार एउटा चाहिँ गाउँमा गएर 35 वर्ष बिताउन बाध्य भयो। त्यो उनको निमित्त एउटा अवसर पनि थियो, किन भन्दा उनले चाहिँ जीवन पाए होइन, कमसेकम उनको बाबुआमा सरहकै मालिक पाए र 35 वर्षसम्म उनीलाई जीवन पनि दिए उनीहरूले। त्यति हुँदा हुँदै पनि एउटा संयोग भयो कि एउटा स्टोरी बनाउन गएको हेर्ने कथाले अर्को स्टोरी काले तमाङ त्यहाँ फेला पार्यो। काले हो, सुखद कुरा हो, काले मोक्तान फेला पार्यो त्यहाँ र फेरि अर्को स्टोरी बन्यो।
निकै सुखद कुरा होइन त यो?
जुन स्टोरी
त्यो टिम नगएको भए नागरिकता समेत बन्ने परिस्थितिमा आउँदैन थियो।
आउँदैन थियो, जुन कथाले गर्दाखेरि जुन पर्पोजको लागि विद्या चापागाई लगायत हेर्ने कथाको टिम गएको थियो गोर्खाको त्यो भ्यालीमा, अर्को एउटा चाहिँ कथा त्यहाँ फेला पर्यो र त्यो कोसे ढुङ्गा साबित भयो र रियल हिरो भनेको चाहिँ विद्या चापागाई हो र त्यो होल टिम हो हेर्नुहोस्। र आज त्यो एउटा कथा 1 घन्टा 10 मिनटको कथाले देशभित्र मात्रै होइन देश बाहिर पनि पुरै चाहिँ तपाईँको चाहिँ मार्केट लिएको छ र सबैको मनमा चाहिँ एकपटक त्यो कथा हेरिसके पछाडि सोच्न बाध्य भएको छ कि नेपालभित्रै पनि यस्ता बाध्यताहरू हुने रहेछन् र यसरी मानिसहरू चाहिँ तपाईँको घरबार अथवा घर परिवारबाट यति लामो समयसम्म छुटिएर बस्नुपर्ने परिस्थिति रहेछ। विदेशमा त त्यो छँदैछ अहिले पनि होइन। प्रकाश मोक्तान जस्ता हजारौँ प्रकाश मोक्तानहरू त विदेशी जेलमा त अहिले सडेरै बसेका छन्, कोही मृत्युदण्ड कुरेर बसेका छन्, कोही ब्लड मनी जुटाइदेऊ न भनेर चाहिँ तपाईँको चाहिँ हार गुहार गरिरहेछन्। कतिपय प्रकाश तमाङ जस्ताहरू विदेशी हस्पिटलमा जीवन र मरणको दोसाँधमा औषधि उपचार चाहिँ तपाईँको नपाएर त्यत्तिकै सडेर बसिरहेका पनि छन्। तर यो भइरहँदाखेरि जुन यी पात्र प्रकाश जो अहिले चाहिँ तपाईँको चाहिँ सबैको चाहिँ तपाईँको हैन मानसपटलमा छन्, उनले यति सहजै यो चाहिँ तपाईँको चाहिँ हेर्ने कथा मार्फत बाबुआमा पनि फेला पारे, उनको नयाँ जीवन पनि सुरुवात भयो। नागरिकता जो उनको जीवनकै पहिलो, उनले त्यो हेर्ने कथामा पनि भनेका छन् नागरिकता पनि छैन हो, त्यो कुरा गरेका छन्।
नागरिकता छैन हो।
नागरिकता उनले घरमै प्राप्त गरे, जमिन पनि चाहिँ तपाईँको उपहार प्राप्त गरे, पैसा, यी सबै कुराहरू, सम्मान, खादा, माला, यी कति हो कति, यी सबै भइरहँदाखेरि पहिलो कुरो हामीले यो कुरालाई स्वागत गर्नुपर्छ। कमसेकम विद्या चापागाईको टिमले यो एउटा काम राम्रो गरेको छ र यस्तै अरू पनि उनको हेर्ने कथामा धेरै यस्ता कुराहरू छन्, तर ती कुराहरूलाई हामीले त्यति ध्यान दिएका छैनौँ। सबै भुइँ मान्छेकै कथा छ त्यहाँ, हेर्नुहोस्, सबै लेमेनकै कथा छ। जहाँ सरकारको आँखा पुगेको छैन त्यहाँ हेर्ने कथाको आँखा पुग्यो। त्यो कुरालाई चाहिँ हामीले सल्युट गर्नुपर्छ र त्यो टिमलाई सल्युट गर्नुपर्छ। तर यो कुरा भइरहँदाखेरि सामाजिक सञ्जालमा अरू के के कुराहरू चाहिँ अहिले आइरहेको छन् भन्दा, कतै अब उनको नागरिकता पनि बन्यो, बैङ्क खाता खोलिने होला, प्रकाशको नाममा चाहिँ तपाईँको चाहिँ अरूले चाहिँ तपाईँको उनको नाम गरेर पैसा असुल उपर गर्ने पो हुन् कि होइन, अथवा चाहिँ अरूले पो मालामाल हुने हो कि, यी यावत कुराहरू भइरहेछन्। त्यो बाहेक अब कतिले उनलाई भोलिलाई त टिकट दिउँला तँलाई, किनभने भाइरल भएको कारणले गर्दाखेरि, एउटा सेन्टिमेन्ट भएको कारणले गर्दा मेरो पार्टीमा आइज पनि भन्न सक्छन् कतिपयले। हेर्नुहोस्, कतिपयले फेरि टेली सिरियलमा पनि खेलाउन सक्छन् ऊ भेलुबाजीलाई जसरी, हेर्नुहोस्, त्यस्तो बनाइदिन पनि सक्छन्। किन भन्दा यहाँ त के छ भन्दा जो अहिले चाहिँ तपाईँको चाहिँ चिरपरिचित अनुहार छ उनलाई टपक्क टिपेर टेलिसिरियल खेलाइहाल्ने, अनि दुई चार भाग खेलायो त्यसपछि सक्यो, हेर्नुहोस् है। अनि लास्टमा चाहिँ युट्युबरहरूले के गर्यो, त्यसरी चाहिँ तपाईँ भेलुबाजी बनाइदियो, अन्तिममा भेलुबाजी जसरी गयो त्यो पनि हुन सक्छ, त्यसबाट पनि बच्नुपर्छ। यो पार्टीको कब्जाबाट बच्नुपर्छ उनी, र उनी मिडियामा पनि धेरै जान हुँदैन, र उनले चाहिँ तपाईँको यी विभिन्न अरू जे जे रङ छरेर आउँछन् तिनीहरूबाट पनि उनी टाढा बस्नुपर्छ। र उनले अब नितान्त यी सबै कुरा, उनले सबैभन्दा महत्त्वपूर्ण भनेको जीवन पाइहाले, आमा बुवा पाए, दाजुभाइ पाए, दिदीबहिनी पाए, जीवितै पाए, त्यही पनि अब घर पनि बन्ने भयो, जग्गा जमिन पनि थोर बहुत, अलिअलि ब्याङ्क ब्यालेन्स पनि हुने भयो। प्रधानमन्त्रीले समेत उनलाई भेट्न बोलाइसके। अब केही न केही प्रधानमन्त्रीले पनि उहाँलाई त्यो तपाईँको उपहार स्वरूप दिने पनि होला, नगद अरू केही कुराहरू होइन। तर उहाँले चाहिँ तपाईँको जुन हिसाबले चाहिँ तपाईँको अहिले जीवन पाउनु भएको छ त्यो कुराले चाहिँ सिङ्गो देश एक हिसाबले हर्षित भएको छ, हर्षको आँसु अधिकांशले बगाएकै छन्। हेर्ने कथाको पनि यो सुपर हिट चाहिँ तपाईँको चाहिँ कथा बनेर आयो, करिब करिब अब 10 मिलियनको वरिपरि चाहिँ तपाईँको चाहिँ नेपालीहरूले हेरि पनि सके होइन, भ्युवर त्यति पनि भइसकेको छ। त्यस कारणले गर्दाखेरि अब उहाँ चाहिँ यी बाह्य पक्षहरूबाट चाहिँ उनले घरमा बस्ने, आफ्नो जे छ त्यो गर्ने, अथवा रोजीरोटी के छ, रोजगारी अथवा के गर्न सकिन्छ। अब उहाँलाई त अब शिक्षा सामान्य अब कदेखिबाट चाहिँ सिकाउनु पर्ने जस्तो देखिन्छ होइन, उहाँले भनेअनुसार नाम पनि लेख्न आउँदैन मलाई त भनिसके पछाडि त यी कुरामा अगाडि बढेर आफ्नो जीवनलाई सार्थक बनाउनतिर लाग्नुपर्छ। होइन, अब त्यो बाहेक अरू चाहिँ तपाईँको चाहिँ दायाँ बायाँ रुमल लिएर उहाँ लाग्नुभयो भने फेरि चाहिँ मान्छेले अहिले सामाजिक सञ्जालमा लेखिरहेछन्, प्रकाश यी कुराबाट चाहिँ बच्नु है, फेरि भेलुबाजी बनाइदेलान् यिनीहरूले भनेर पनि भनिरहेछन्। यो कुरालाई बचेर उनी अगाडि बढे भने अब उनको एउटा जीवन जे होस् नयाँ ढङ्गले होइन त्यो अगाडि बढ्छ। जुन कुरा चाहिँ अब जुन दिन उनले बाबुआमालाई भेटे, जुन दिन अब सुदन किराँती पूर्व मन्त्रीज्यूले फोनै गरेर चाहिँ अब घर बनाइदिन्छु भने, अरूले जग्गा दिन्छु भनिरहेछन्, यी सबै कुराहरूले चाहिँ के भन्छ अब उनको नयाँ जीवन त सुरुवात भयो, अब यसलाई कसरी लाने भन्ने चाहिँ उनको हातमा छ।
नयाँ जीवनलाई कसरी लाने भन्ने चाहिँ मेरो सुरुवातको जिज्ञासा चाहिँ त्यो चाहिँ उनको हातबाट क्रमशः दायाँ बायाँ पो गयो क्या हो, या अरूले पो हडप्दैछन् कि क्या उनको व्यक्तिगत जीवन भन्ने खालको चाहिँ
हो हो, त्यही भएर मैले यो किन भनेको मैले भन्दा अब परिवारका सदस्य पनि थोर बहुत जानेकै छन्, अरू दाजुभाइ यसो हेर्दाखेरि होइन थोर बहुत बुझेकै छन्। अब त्यो बुझी बुझी पनि उहाँहरूले अब त्यो उहाँको जो प्रकाशको छ उहाँको भूमिकालाई कसले कुन रूपले अगाडि हेर्न चाहन्छ, अथवा नेतै गइसक्यो नि घरमा अहिले त होइन, नेताहरू नै गइसके घर बनाइदिन्छु भनेर म फलानु पार्टीको हो, पूर्व मन्त्री भनेरै पुगिसके, घर बनाइदिन्छु भनेर भनिसके पछाडि त त्यो कुरालाई त पार्टीले क्यास गर्न सक्छन्। उता प्रधानमन्त्रीले बोलाइसके, हेर्नुहोस् है, उता माओवादीकोले घर बनाइदिन्छु भनिसक्यो, प्रधानमन्त्रीले भेट्ने बालुवाटार बोलाइसके, भोलि उनी काठमाडौँ नै आउँदैछन्। हेर्नुहोस्, भनिसके पछाडि त अब यहाँ धेरै चाहिँ तपाईँको राजनीतिक रङ यी सबै कुराहरू हुन सक्छन्। तर मुख्य कुरा उनी यही कुराबाट बच्न पर्छ। त्यसले गर्दा अब उहाँले आफूलाई कसरी अगाडि बढाउनु भन्ने कुरा उहाँको हातमा छ, होइन। त्यसको लागि म चाहिँ के भन्छु भन्दा उनको नितान्त व्यक्तिगत जीवन भए पनि उहाँ चाहिँ निरन्तर हेर्ने कथाको टिमसँग सरसल्लाह गरेर अगाडि बढ्नुभयो भने अझै विद्या चापागाईहरूकै टिमको सरसल्लाह अनुरूप अगाडि बढ्नुभयो भने चाहिँ भविष्य एकदम उज्जवल छ है। उहाँहरूले चाहिँ कमसेकम यो दायाँ बायाँ गर्न चाहिँ उहाँलाई कमसेकम लगाम लाउन सक्नुहुन्छ। त्यही गर्दा हुन त अब उनको व्यक्तिगत जीवन भयो होइन, भरेन हुन्छ र भन्न पनि सक्छन्। हेर्नुहोस्, अनेकन कुराहरू आइरहेको छ होइन, हेर्ने कथालाई पनि त अनेक कुरा आयो। अहिले मान्छेले अनेक भन्न थाले, ए डलर कमाउन, हेर्नुहोस् कति डलर कमायो होला, ल हेर्नुहोस् त कति डलर कमायो होला यहाँ उहाँ भनिरहेछन्।
अनि त्यसको खण्डीकरण पनि उहाँले दिनुभएको छ।
कतिपयले त्यो आएको पैसाको उनको कथा युट्युबमा राखेर आएको पैसाको चाहिँ सबै पैसा प्रकाश तामाङलाई दिनुपर्छ यो पनि भनिरहेछन्। तर यो त चाहिँ तपाईँको स्वाभाविक कुरा त होइन नि, उनको त्यो प्रोफेसन हो, उनले खोज्ने काम गरिन्, यस्ता धेरै चाहिँ कथाहरू बाहिर ल्याएकी छिन्। त्यस कारणले गर्दाखेरि उनले प्रकाशको व्यक्तिगत जीवन अथवा पैसा उठाउने यी कुराहरूमा उनले प्रष्टै भनेकी छिन् कि हामी यो काम होइन भनेर, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब बाँकी जीवन भनेको त हामीले त्यही नै भन्ने हो, समाजका अग्रज सामाजिक व्यक्तित्वहरूसँग सरसल्लाह गर्ने, उनी अगाडि बढ्ने, त्योभन्दा अर्को त हामीले अहिले भन्न सक्दैनौँ।
अब उनी चाहिँ त अब कुन रूपमा अगाडि बढ्छन्, प्रधानमन्त्रीसँगको भेटमा के हुन्छ, अब त्यो खालका घटनाक्रम आगामी दिनमा देखिएला। सँगै अहिले अर्को चाहिँ चासो र चिन्तामा रहेको विषय सबै नेपालीहरूको यो ममता काफ्ले प्रकरणले अझै पनि न्यायिक निरूपणको बाटो समात्न सकेन। खोइ त प्रहरीले अझै अनुसन्धान त गरि नै राखेको छ, कहिले पार्कतिर पुगेर चाहिँ त्यहाँ पो गाडेको छ कि क्या सब भन्दै उत्खनन गर्न प्रयत्न गरिरहेछ भन्ने खालका कुराहरू पनि आइरहेको छ, तर यथार्थ कुराहरू अझै पनि सार्वजनिक भएको छैन। अमेरिका जतिको देशमा किन हम्मे हम्मे भयो यो प्रकरणको विषय?
हो, यही विषयमा हिजो एकजना मलाई ममता काफ्ले बस्ने नै स्टेटबाट एकजना अमेरिकामा भएका चाहिँ तपाईँ नेपालीले फोन गर्नुभएको थियो। हेर्नुहोस्, उहाँले के भन्नुभयो भन्दा यसरी हेर्नुहोस् है, यो कसैलाई मैले भन्न खोजेको होइन, तर यसरी घर बिग्रिएका, हेर्नुहोस् है, घरै बिग्रिएको, परिवारै विच्छेद भएका अधिकांश नेपालीहरूको त्यो अवस्था छ। अहिले करिब करिब 85-90% नेपालीहरू जो अमेरिकामा आएका छन्, श्रीमान श्रीमती बच्चा सबै अमेरिकामा छन्, तर उहाँहरूको अन्त्य चाहिँ कि डिभोर्स भएर भएको छ कि भने यही किसिमको घटना, हेर्नुहोस्, एकले अर्काको चाहिँ हत्या समेत गर्ने त्यो घटनाबाट चाहिँ अन्त्य भएको छ। केही सीमित परिवार मात्रै चाहिँ अमेरिकामा मिलेर बसेको देखिन्छ। अधिकांशको हेर्नुहोस्, कतिपयले त आफ्नो सम्पूर्ण खर्च बेहोरेर नेपालबाट चाहिँ तपाईँको चाहिँ श्रीमतीलाई लिएर जान्छ, तर उहाँ पुगेपछि 6 महिना पनि सम्बन्ध टिक्दैन। हेर्नुहोस्, कतिपयले गर्लफ्रेन्डलाई लगेका छन् रे सम्पूर्ण खर्च बेहोरेर, उहाँ गएपछि 3 महिना सम्बन्ध टिकेको छैन रे। हेर्नुहोस्, सेपरेट बस्ने, तपाईँको भनिहाल्ने, त्यो छुट्टा छुट्टै बस्ने, त्यस पछाडि के हुन्छ भन्दा अब पैसा पनि खर्च भइसकेको हुन्छ, उसको समय बर्बाद भएको हुन्छ, सँगसँगै बसेको हुन्छ, माया प्रेमको कुराहरू हुन्छ, तर एउटा पक्षले चटक्क छोड्दाखेरि त यस्तै घटनाहरू धेरै भएका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ त्यति मात्रै होइन, भुटानी शरणार्थीको रूपमा नेपालबाट जति गएका छन् नि ती परिवारहरूमा पनि केही परिवारहरूमा यस्ता समस्या देखिएका छन्। हेर्नुहोस्, यहाँबाट सँगसँगै जाने, त्यत्रो मेहनत गरिएको हुन्छ, त्यत्रो प्रोसेस गरेर गइन्छ, उहाँ पुगेर 6 महिना बित्ने बित्तिकै छुट्टा छुट्टै बस्ने त्यो किसिमको भएको छ। त्यहाँ त धेरै परिवारहरू अमेरिकामा चाहिँ नेपालीहरूको ध्वंस भएको छ। तपाईँले एकचोटि बोलिदिन पर्यो। यस्तै एउटा यो चाहिँ अहिले उदाहरण देखियो, एक हप्ताको बिचमा दुईवटा घटना चाहिँ अमेरिकामा भयो। हेर्नुहोस्, छुट्टा छुट्टै राज्यमा हेर्नुहोस्, र दुइटै घटना कस्तो आतताई ढङ्गले भयो कि यो सामान्य मान्छेले चाहिँ तपाईँको त सोच्न पनि सक्दैन, परिकल्पना पनि गर्न सक्दैन। त्यस कारणले यस्तो चाहिँ योजनाबद्ध ढङ्गले भएको, त्यसमाथि पनि एउटा अमेरिकन सेनाको अफिसरले त्यो तहको फेरि कति स्वभावकी रहेछन् भने ती चाहिँ महिला कि अमेरिका पुग्दा पनि श्रीमानको खुट्टामा ढोगेको, अनि त्यस पछाडि बल्ल चाहिँ उहाँहरूबिचको त्यो प्रेम लाभको दृश्यहरू त्यस्तो देख्न सकिन्छ। जबकि अहिले त हक गर्ने चलन छ नि सुरुमै, हेर्नुहोस् खुट्टा छुने त चलनै छैन यहाँ। हो त्यस्तो संस्कारमा भएको एकजना युवतीलाई अब त्यो अमेरिकी सेना जस्तो त्यस्तो अनुशासनमा भएको, अनुशासनमा हुन्छ नि त्यो अमेरिकन सेना भनेको त, हेर्नुहोस् त्यो फलामे अनुशासनमा भएको एउटा पुरुषले त्यस्तो अनुशासित आफ्नो श्रीमतीलाई त्यो तहको चाहिँ कसरी गर्न सक्छ होला होइन? यो चाहिँ तपाईँको अहिले अमेरिकाभित्र पनि सारा नेपालीको मनमा चाहिँ अहिले उठेको प्रश्न छ यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब त कुन परिवारमा कति बेला कस्तो घटना घट्छ अर्को राज्यमा पनि भन्ने पो त्यहाँ चाहिँ तपाईँको चाहिँ अहिले सबैको मनमा त्यो पो चाहिँ तपाईँको अहिले चाहिँ जलिरहेको छ अरे। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सबै कुरा भनेको के हो भन्दा मान्छे बल जबसम्म ऊ आफ्नो धैर्यतालाई चाहिँ तपाईँको चाहिँ टुटाउँछ, संवेदनशील हुन सक्दैन, जबसम्म उसले चाहिँ अर्कोलाई पनि आफू जस्तै देख्दैन। हेर्नुहोस्, जब अर्कोलाई चाहिँ यातना दिँदा पनि त्यो सुहाएर बस्न पर्ने, आफूलाई चाहिँ काँडाले घोच्दा पनि उसले सहन नसक्ने त्यो परिस्थिति मान्छेले चाहिँ उसले चाहिँ निर्वाह गर्छ अथवा त्यो परिस्थिति उसले चाहिँ तपाईँको चाहिँ चुन्छ भने त्यस पछाडि यस्ता किसिमका घटनाहरू हुन्छ। त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो कुरो भनेको मान्छे संयम हुने हो, धैर्यता हुनु, धैर्यता राख्नु हो। जब मान्छे संयम र धैर्य हुन्छ त्यस पछाडि यस्ता किसिमका घटनाहरू घट्दैनन्। तर साइकोलोजिकल्ली के भन्छ भन्दा हरेक दिन 24 घन्टामा हरेक मान्छेलाई 24 घन्टामा एकपटक 5 मिनट त्यो खराब समयले घेर्छ अरे। हेर्नुहोस्, 24 घन्टामा 5 मिनट चाहिँ त्यो 5 मिनटको खराब समयमा उसले आफूलाई पनि सिद्ध्याइदिउँ जस्तो लाग्छ अरे, अरूलाई पनि सिद्ध्याइदिउँ जस्तो लाग्ने, अथवा यो जीवनै के होइन रहेछ जस्तो आफूले आफूलाई आत्मग्लानि महसुस गर्ने, त्यो चाहिँ हरेक दिनमा 24 घन्टामा 5 मिनट उसले त्यहाँ आफ्नो चाहिँ सोचाइ अथवा ध्यान पुर्याउँछ अरे। त्यो 5 मिनट हरेक दिनको त्यो 5 मिनटलाई तपाईँले जित्न सक्नुभयो भने, त्यो 5 मिनटलाई म्यानेज गर्न सक्नुभयो भने फेरि तपाईँ नर्मल लाइफमा फर्किनुहुन्छ भनेर साइकोलोजीले भन्छ। त्यसले गर्दा हुन्छ कहिले कहिले मान्छेलाई चाहिँ फ्रस्ट्रेसन हुन्छ। हेर्नुहोस्, मान्छे आन्दोलनको बेलामा किन त चाहिँ छाती पिटेर ल गोली हान भनेर जान्छ त, गोली तेसारेर बसेको हो सुरक्षाकर्मीलाई गोली हान भनेर छाती पिटेर जान्छ नि मान्छे, छाती थापेर जान्छ नि। त्यो भने त्यो 5 मिनटको समय हो। उसलाई के लाग्छ भन्दा मैले यो गर्दा जित्ने भन्ने लाग्छ क्या, तर त्यो जित्ने त होइन, मरेपछि त सकिन्छ मान्छे, जीवनै सके पछाडि के जित्ने भन्नु त हो। त्यस कारण त हरेक दिनको यो 5 मिनटको समय चाहिँ हामीले म्यानेज गर्न सक्यौँ भने, यो 5 मिनटको समयलाई सही सदुपयोग गर्न सक्यौँ भने र आफूले हो यस्तो समय आयो है मेरो, यसलाई मैले कन्ट्रोल गर्नुपर्छ भनेर सोच्यौँ भने श्रीमतीले श्रीमान मार्ने, श्रीमानले श्रीमती मार्ने, यसरी चाहिँ मारेर टुक्रा टुक्रा बनाएर अब त्यहाँ अमेरिकामा भएका चाहिँ मलाई फोन गर्ने ती साथीका अनुसार यो के हुनसक्छ अरे भन्दा मुख्य कुरो भनेको यो नेपालमा चाहिँ यो महानगरपालिकाले फोहोर उठाउने जस्तै त्यहाँ चाहिँ दुई थरी आउँछ अरे। हेर्नुहोस्, एउटा चाहिँ कुहिने फोहोर, अर्को नकुहिने फोहोरको निमित्त। अनि त्यो डस्टबिन पनि किन्न पाइन्छ अरे के, हेर्नुहोस् है, त्यो प्राइभेट टाइपको। अनि आफ्नो घरमा भएका चिजहरू त्यो प्राइभेट टाइपको त्यहाँ लगेर हाल्ने, अनि त्यो चाहिँ उसले उठाएर लाने। फेरि नेपालमा जस्तो चाहिँ मान्छेले उठाउने होइन, त्यो मेसिन आफैले उठाउने, भक्लाक्क हाल्ने हो। त्यो सँगसँगै फालिदियो कि उसले, अथवा चाहिँ तपाईँको टुक्रा टुक्रा बनाएर समुद्रमा लगेर फालिदियो। किन भन्दा धेरै मान्छेको चाहिँ अमेरिकामा घरमा चाहिँ सिसिटिभी हुँदैन अरे। हेर्नुहोस्, धेरै कमको मात्रै घरमा सिसिटिभी हुन्छ अरे। अब सडकमा त हुने भयो, तर घरभित्र त नहुने भयो, त्यो फुटेज पनि प्राप्त हुँदैन त्यसो हुँदाखेरि हो। त्यस कारणले गर्दाखेरि चाहिँ अपार्टमेन्टतिर भएको भए सबै ठाउँमा सिसिटिभी हुने रहेछ, प्राइभेट घरमा चाहिँ त्यो आफूले राखे हुने हो, नराखे नहुने हो। हो त्यस कारणले गर्दा अब यो लासलाई चाहिँ उनले भनेअनुसार त्यही स्टेटको, त्यही उनी पनि 10-12 वर्ष भयो अमेरिका गएको होइन, रिफ्युजीबाट उनी चाहिँ अमेरिका गएका हुन्। उनले भनेअनुसार चाहिँ अब हाम्रै रिफ्युजीबाट आउने पनि धेरै सम्बन्ध बिग्रिया छ। हेर्नुहोस्, स्टेटमै फरक फरक स्टेटमा बस्छन्, कसैको पनि यहाँ पारिवारिक चाहिँ सम्बन्ध राम्रो छैन। मैले धेरैको यस्तो देखाएको छु, जोगाउनै गाह्रो हुन्छ यहाँ। अरू सबै कमाउन सकिने, तर पारिवारिक सम्बन्ध चाहिँ कमाउनै गाह्रो यो देशमा। डलर पनि कमाउँछौँ हामी, हेर्नुहोस्, लजिस्टिक लाइफ पनि हुन्छ, गाडी छ, घर छ, बङ्गलो छ, सबै हुँदा हुँदै हुँदै पनि पारिवारिक सम्बन्ध चाहिँ कसिलो बनाउन नसक्ने देश रहेछ यो भन्दै हुनुहुन्थ्यो क्या उनले। त्यही गर्दा यो दुईवटा कारण, एउटा चाहिँ त्यही डस्ट त्यो कुइनी फोहोर अन्तर्गत उनले टुक्रा टुक्रा पारेर धेरै प्लास्टिकले ऱ्याप गरेर चाहिँ फालेको पनि हुनसक्छ होइन। अर्को भनेको चाहिँ उनले अब गाडीमा हालेर लगे, कता समुद्रतिर अथवा कतैतिर लगेर फालिदिए, जङ्गलतिर लगेर कतै फालिदिए, त्यो पनि हुनसक्छ। फेरि अमेरिकन आर्मी भनिसके पछाडि उसको ट्रेनिङ भनेको चाहिँ खतरनाक ट्रेनिङ हुन्छ हेर्नुहोस् होइन। उसले त अब डेथ बडीलाई कसरी चाहिँ तपाईँको चाहिँ कसैले नथाहा पनि गरी पुर्ने अथवा कसरी मार्ने, यी सबै कुराहरू उसले त ट्रेनिङ लिएको हुन्छ। हो त्यो ट्रेनिङ प्राप्त भएको कारणले गर्दा आजसम्म पनि त्यस्तो अमेरिका जस्तो देश जसले अन्तरिक्षको पनि सबै कण कण छामेर भ्याइसक्यो हेर्नुहोस् त, सेटेलाइट पठाएर भए पनि मान्छे पठाएर सबै अनुसन्धान गरेर जमिनभन्दा 300 किलोमिटर तलतिरको पनि सबै अनुसन्धान गरेर भ्याइसक्यो, तर एउटा सानो घरभित्र भएको घटना अहिले पनि उसले अनुसन्धान गर्न सकेका छैन होइन। त्यस कारणले गर्दाखेरि अब त्यहाँ त के हुन्छ अरे भन्दा अब अलि दिन पछाडि त त्यो केही पनि नभइसके पछाडि त त्यहाँको कानुन अनुसार त्यहाँ रगत टाटाहरू देखिए पनि हेर्नुहोस् है अनुसार है, जब डेथ बडीको एउटा पनि पिस त्यहाँ फेला पर्दैन भने उसलाई अब सजिलै अदालतले छुटकारा दिन सक्छ अरे। हेर्नुहोस्,
भनेपछि नरेश भट्टले छुटकारा पाउने भए?
उसले अस्तिको हप्ता छुटकारा पाउने जस्तो भइसकेको थियो अरे जमानतमा, हेर्नुहोस् पैसा राखेर जमानतमा, तर अझै अनुसन्धान नटुङ्गेको कारणले भनेर त्यहाँको कोर्टले चाहिँ समय थप्या मात्रै हो अरे। अहिले पनि उनले त छुटकारा पाउने स्थिति भइसकेको थियो। त्यही कारण यहाँ कानुनै यस्तो छ, के गर्नु, आफ्नै परिवारको सदस्य त्यस्तो हुँदाखेरि पनि थाहा छ मारेकै हो, हराएको होइन, टाटो पनि भेटिया छ रगतका घिसारेकोहरू हेर्नुहोस्, तर पनि डेथ बडीको केही चिज फेला नपरेसम्म त्यो प्रमाणित हुँदैन। अब कानुनै यस्तो छ, के गर्नु। अब अमेरिकी सेनाको मान्छे उसलाई सबै कानुन पढाएको छ, बुझाएको छ, उसले के बुझ्यो भन्दा डेथ बडी चाहिँ मैले लुकाउन सक्नु पर्यो, अरू कुरा भने देखाए जाएगा भन्ने उसलाई पर्यो। अनि उनले डिजाइनै गरिसके पछाडि त जब उनी त्यो सम्पूर्ण हिसाबले चाहिँ तपाईँको अब यसलाई सिद्ध्याउने नै हो, यसलाई सिद्ध्याएपछि मात्र मेरो अर्को लाइफ सुरुवात हुन्छ भन्ने लागेको मान्छेले किन भन्दा किन लाग्यो उनलाई त्यो भनी लाग्छ मलाई भन्दा जब 11 चाहिँ महिनाको बच्चा समेत उनले त्यति बेला बिर्से। हेर्नुहोस्, जबकि 11 महिनाको बच्चा भनेको आमाको काखमा 24 घन्टा चाहिँ बस्नुपर्ने समय, 24 घन्टा आमाको काखमा बस्नुपर्ने उमेरको बच्चालाई समेत बिर्सेर उनले यो किसिमको हरकत गरे भनिसके पछाडि अनि तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा उनी प्री प्लानमा थिए, उनले बच्चा पनि सम्झेनन्, बच्चा त सम्झे तर बच्चाको स्याहार गर्ने पनि अमेरिकामा छुट्टै व्यवस्था छ नि त, यो सम्झे क्या उनले, मैले हुर्काउन पर्ने होइन, पैसा भए पछाडि छुट्टै व्यवस्था भइहाल्छ होइन, बेबी केयर भइहाल्छ, त्यहाँ लगेर राख्दै भइहाल्यो, यो सोचे होलान् उनले। त्यस पछाडि चाहिँ अब तपाईँ हामीलाई थाहा छ, हेर्नुहोस् अमेरिकामा अधिकांश चाहिँ तपाईँको चाहिँ यस्ता मृत्युहरू गोली प्रहारबाट हुन्छ, अधिकांश एक्सिडेन्टभन्दा पनि बढी चाहिँ गोली प्रहारबाट हुन्छ। हेर्नुहोस्, अस्ति भर्खर मात्रै पनि एकजना नेपाली भर्खर 1 वर्ष भएका रहेछन् अमेरिका गएको, पेट्रोल पम्पमा उनलाई चाहिँ तपाईँको चाहिँ अर्को एउटा कालो जातिको आएर हो
हालै एउटा नेपाली नर्समाथि पनि त भयङ्कर गोली प्रहार भयो।
गोली प्रहार भयो, अर्को नर्समाथि गोली प्रहार भयो। हेर्नुहोस्, त्यत्रो उमेर ग्याप छ नि उहाँहरूको पनि, हेर्नुहोस् त्यो कसरी भयो। तर यस्ता गोली प्रहारहरू धेरै भएका छन् र धेरै चाहिँ हत्याहरू अमेरिकामा गोली प्रहारबाट भएको छ। फेरि अमेरिका जस्तो मुलुकले अब यिनै चाहिँ बन्दुक गोलीहरू चाहिँ सुपर मार्केटमा छ्यासछ्यास्ती बिक्री वितरणको लागि राखिदिन्छ, हेर्नुहोस् होइन। अब देशले चाहिँ तपाईँ यी घटनाहरू भइसके पछाडि देशले सोच्नु पर्ने थियो, नेपालमा चक्लेट किने जस्तो त्यहाँ गोली किन्न पाइन्छ, हेर्नुहोस्। नेपालमा चाहिँ तपाईँ आइसक्रिम खाए जस्तो त्यहाँ बन्दुक किन्न पाइन्छ, हेर्नुहोस्। अनि गोली किन्यो, बन्दुक चाहिँ तपाईँको किन्यो, आफूलाई चाहिँ जो चाहिँ तपाईँ मन परेको छैन, आफ्नो विरोधी जो छ त्यही 24 घन्टाको त्यो 5 मिनटभित्र उसलाई त्यो सनक आउँछ, त्यो गएर हानिदिन्छ हो। त्यस कारणले गर्दाखेरि अमेरिकाको घटना पनि यही हो। यसबाट चाहिँ अमेरिकामा भएका नेपालीहरूले दुई तिनवटा कुरा सिक्नुपर्छ। एउटा, तपाईँहरू देश छोडेर रोजगारीको निमित्त, अवसरको निमित्त विदेशी नै हुन्छ, त्यसमाथि पनि संसारकै एक नम्बरको मुलुक जो अन्य देशका मानिसहरू पनि एकपटक अमेरिका टेकौँ भन्ने त्यो चाहना हुन्छ, त्यस्तो ठाउँमा पुग्नु भएको छ भने तपाईँहरूको त्यो सोचाइ पनि त्यही किसिमको उच्च हुन पर्यो क्या, माथिल्लो तहको सोचाइ हुन पर्यो। देश चाहिँ अमेरिका छान्ने, तर सोचाइ चाहिँ क्रिमिनल सोचाइले त भएन नि। त्यही कारण तपाईँले यसमा चाहिँ विशेष ध्यान दिनुपर्छ एउटा। दोस्रो कुरो, परिवारभन्दा ठुलो केही पनि हुँदैन, हेर्नुहोस्।
र परिवारकै सदस्यलाई सिद्ध्याएर आफू चाहिँ तपाईँको चाहिँ मेरो जीवन बन्छ भन्ने तपाईँहरूले सोच्नुहुन्छ भने त्यो पनि अब प्रमाणित भए पछाडि त त्यहाँको नि सजाय हुन्छ। हेर्नुहोस्, त्यो सजाय भोग्नु परेको दिन त पछुताउँदै सजाय भोग्ने त हो नि। त्यो गर्दा यो कुरामा पनि विशेष ध्यान दिनुपर्छ। अर्को भनेको चाहिँ अमेरिका भनेको छुट्टै संसार रहेछ क्या, हुन त हामी त्यहाँ गएको छैनौँ, त्यो छुट्टै संसार रहेछ। त्यहाँ गए पछाडि चाहिँ आफ्नो साथी साथी बिचमा नि हामी त सँगसँगै जाँदाखेरि एकजना साथीले तिर्ने खाएको पैसा हुन्छ नि, तर त्यहाँ त्यो हुँदैन। गोइङ टुगेदर पेइङ सेपरेटली, छुट्टै छुट्टै जीवन छ। हेर्नुहोस्, त्यो छुट्टै छुट्टै जीवन भएको कारणले गर्दाखेरि कता न कता चाहिँ त्यो जाँदा सँगै जाने तर तिर्ने फरक फरक, अलग अलग, कहिले श्रीमानले तिर्ने कहिले श्रीमतीले तिर्ने, त्यहाँ त सिस्टमै त्यही हुँदो रहेछ। त्यो भइसकेपछि त्यो इन्टिमेसी भन्ने हुन्छ नि, आत्मीयता क्या, त्यो आत्मीयता नै घटेर जाँदो रहेछ कि क्या हो त्यहाँ पुगे पछाडि। अनि यो किसिमको घटना हुन्छ कि होइन भने नेपालमा त जस्तै गरिब भए पनि पानी नै उमालेर भए पनि श्रीमान श्रीमतीले बराबर खाने चलन छ क्या यहाँ त। हेर्नुहोस्, आँटो खोले भए पनि श्रीमान र श्रीमतीले पुग्यो पुगेन भनेर सोधी सोधी खाने चलन छ क्या यहाँ त। तर त्यहाँ फेरि त्यो छुट्टै छ। त्यहाँदेखि यी तिन चारवटा कुराहरूलाई चाहिँ अमेरिकामा बस्ने नेपाली अथवा अरूहरूले पनि राम्ररी बुझेर चाहिँ व्यवहार गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किन यस्ता घटनाहरू फेरि पनि चाहिँ तपाईँको अरू अरू चाहिँ तपाईँको दिदीबहिनीहरूमा नदोहोरियोस्। अब अहिले सामाजिक सञ्जालतिर हेर्नु त टिकटक कस्तो भाइरल भएर आएको छ, बरु मोटे भुँडे भए पनि होस्, लामो टुप्पी भएको भए पनि होस्, अब त हामी यस्तो छान्यो, PR CR TR bye bye, ल हेर्नुहोस् त के भनेको थियो भने एउटा हिसाब एक हिसाबले भन्ने हो भने त मान्छेमा कस्तो फ्रस्ट्रेसन गयो भन्नुहोस् त। ग्रिन कार्ड फला तपाईँको छोरो के छ नेपालमै अथवा फलानु देशमा जागिरे छ, अथवा अमेरिकामा ग्रिन कार्ड छ, अस्ट्रेलियामा पिआर छ, बेलायतमा आइएलआर छ भन्दाखेरि चसक्क हुने हो नि। यो दुईवटा घटना सम्झिने हो नि मान्छेले। हो, त्यस कारणले गर्दाखेरि अब यो विषयमा चाहिँ अब पारिवारिक कुरा हो, हामीले योभन्दा कति भन्ने होइन, तर सकेसम्म चाहिँ मिलेर अगाडि बढ्दा राम्रो। एउटाले अर्को जीवन लिएर मेरो जीवन बढ्छ भन्ने सोच्नु नै त्यो चाहिँ त्यो मूर्खता हो।
जस्तो यो खालको घटनाक्रम चाहिँ यति लामो अवधिसम्म पनि पत्ता नलाग्नु, बाहिर नआउनु, सँगै हत्याको मुद्दा अब चल्न पनि लास नभेटेको कारणले होला अहिलेसम्म चाहिँ नआउनु, यस्ता खालका कुराले यदि त्यहाँ यो खालको घटनाले त अहिले त्यो समग्र राज्य नै तातेको परिस्थितिमा आगामी दिनमा आपराधिक मनोवृत्ति भएका अरू अरूलाई चाहिँ कतिको चाहिँ नि एक किसिमको आत्मबल मिल्छ यदि साँच्चै ऊ चाहिँ नि कारवाही भएन र उन्मुक्ति पाउने परिस्थिति भयो भने। सँगै नेपाली समुदायमा पनि पढायो, हुर्कायो, त्यस पछाडि निश्चित व्यक्तिलाई चाहिँ छोरी जिम्मा लगाउँदै गर्दाखेरि अझ विदेशमा भएका पिआर खोज्दै गर्दाखेरि कतिको चाहिँ सोच्न बाध्य बनाइरहेको छ?
हो, सबैभन्दा चाहिँ यो मनोवैज्ञानिक कुरा हेर्नुहोस् है, तपाईँले कति राम्रो कुरो प्रश्न गर्नुभयो भन्दा साइकोलोजिकल्ली यदि उनलाई चाहिँ त्यो रगतको टाटो भेटिँदैमा उनको पहिलाको ब्लड ग्रुप र त्यसबाट के आउँछ ब्लड ग्रुप त्यो टेस्ट गरेर डिएनए टेस्ट गरेर यसलाई चाहिँ घरभित्रै यो घटना घटेको कारणले गर्दा यो मर्डररै हो, हत्यारा यही हो भनेर अदालतले किटान गरिदिएर उनलाई जेल सजाय, अमेरिकाको कानुन अनुसारको जेल सजायमा अगाडि बढाइदिएको भए कुन किसिमको चाहिँ तपाईँको त्यहाँ एउटा चाहिँ माहौल सिर्जना हुन्थ्यो। अब उल्टो चाहिँ तपाईँको उनलाई ब्लड मनी अथवा यो किसिमको चाहिँ धरौटीमा छुटाउने, त्यो डेड बडी भेटिएन भन्ने हिसाबले चाहिँ तपाईँको उनलाई छुटाइदियो अदालतले भने त अरू यस्ता घटना गर्नको निमित्त लालायित भएकाहरूको निमित्त पनि उनलाई चाहिँ प्रेरणा मिल्ने भयो। उसले फेरि अर्को यस्तै गरिदिन्छ हेर्नुहोस्, र अझै सुरक्षित हिसाबले गरिदिन्छ, रगतको टाटो पनि राम्ररी पुछेर गरिदिन सक्छ। त्यो परिस्थितिमा अब यसले सन्देश कस्तो जान्छ भन्नुहोस् त, अमेरिका जस्तो देशको यस्तो चाहिँ तपाईँको लुज कानुन हेर्नुहोस्, यस्तो चाहिँ तपाईँको हत्यालाई प्रश्रय दिने टाइपको हेर्नुहोस्, कानुनी चाहिँ तपाईँको चाहिँ हिसाबले जुन प्रक्रिया अगाडि बढाउनु पर्छ त्यो प्रक्रियामा पनि चाहिँ तपाईँको चाहिँ कमजोरी जस्तो हो देखिसके पछाडि त अब यस्ता किसिमको घटना गर्नलाई त झन् उत्प्रेरित गर्ने भयो नि। हेर्नुहोस्, झन् चाहिँ मान्छेको चाहिँ जीवन अस्तव्यस्त हुने भयो, झन् यस्ता घटनाहरू बारम्बार आउने भए। अब मानिसले अहिले के भन्न थाले हेर्नुहोस्, अब छोरी सँगसँगै एउटा सुरक्षा गार्ड पनि दिएर पठाउनु पर्ने भयो दाइजो, अरू दाइजो त प्रयोग आओस्, अरू बरु नदिउँला, तर अब छोरीको बिहा गरिसके पछाडि विदेशमा भएका चाहिँ तपाईँको पुरुषलाई बिहा गर्दाखेरि चाहिँ एउटा सेक्युरिटी गार्ड पनि पठाउनु पर्ने भयो हतियारसहित भनेर पो भन्न थाल्यो अहिले मान्छेले।
सामाजिक सञ्जाल ट्रोल भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो मनोवैज्ञानिक हिसाबले अब अरूलाई डिमोरलाइज गर्न पर्ने, हतोत्साहित गर्न पर्ने, तर यो हिसाबले उनी छुट्ने भए भने त अरू त उत्साहित हुने भए, झन् यस्ता किसिमको घटनाहरू बढ्ने भयो।
हजुर।
र यस्ता किसिमको घटना बढ्दै जाँदाखेरि अमेरिकामा भएका नेपालीहरूकै एउटा छविमा त आँच आउने भयो नि। त्यही गर्दा अमेरिकामा भएका नेपालीहरूको जो युनियन होला, NRNA भनिन्छ, यी चाहिँ विभिन्न संस्थाहरू जो छाता सङ्गठनमा रूपमा लगेका छन्, उहाँहरूले पनि यस्ता घटनाहरूको विषयमा चाहिँ अमेरिकी सरकारलाई दबाब दिएर भए पनि यो कारणले गर्दाखेरि चाहिँ झन् यस्ता घटना वृद्धि हुनुको निमित्त चाहिँ सहयोग गर्ने भएको कारणले गर्दा यसमा चाहिँ कठोरभन्दा कठोर कदम चाल्नको निमित्त प्रयत्न गरिदिनु पर्यो। नेपाली मूलका नेपालीहरू पनि त्यहाँ विभिन्न चाहिँ पोस्टमा पुगेका छन्, हेर्नुहोस्, उहाँहरूले पनि यसलाई चाहिँ तपाईँको विशेष निगरानी गरेर स्टेटको सरकारहरूलाई चाहिँ तपाईँको घचघच्याउनु पर्यो, गभर्नरलाई घचघच्याउनु पर्यो र कडाभन्दा कडा कानुन ल्याएर चाहिँ यो आप्रवासी नेपालीहरू त्यहाँ गएर बसेका छन् उनीहरूको सन्दर्भमा अथवा अरू देशबाट पनि गएका चाहिँ मानिसहरूको सन्दर्भमा चाहिँ यो किसिमको कानुन बनाउनको निम्ति सुझाव दिने अथवा सरसल्लाह के हो, हेर्नुहोस्, त्यो गर्नु पर्यो। अब वकिलको त काम के हो भन्दा उहाँहरूले त वादीको तर्फबाट पनि प्रतिवादीको तर्फबाट पनि वकालत गर्नै पर्छ।
हो।
हेर्नुहोस्, यो घटनामा पनि त्यही छ अरे। यो घटनामा चाहिँ तपाईँको ती पुरुषको तर्फबाट वकालत गर्ने वकिलले त्यही भनेको छ अरे, त्यही जिकिर गरेका छन् रे के। हेर्नुहोस्, घटनास्थलमा ती युवतीको कुनै पनि शरीरको भाग नभेटिएको, अङ्ग नभेटिएको कारणले गर्दा अहिले नै उनीलाई चाहिँ तपाईँको चाहिँ हत्यारा भन्न मिल्दैन, उनी अहिले अभियुक्त मात्रै हुन्, होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि अभियुक्त भइरहँदाखेरि उनलाई जेल हाल्न मिल्दैन भनेर यो किसिमको चाहिँ तपाईँको चाहिँ वकालत गरिरहेछ अरे, बहस गरिरहेछन् भनिसके पछाडि त हो यो विषयमा संयम हुनपर्छ। NRNA मुख्यतः हेर्नुपर्छ र नेपाल सरकारले पनि दूतावास मार्फत के चाहिँ तपाईँको चाहिँ त्यो घटनाको सन्दर्भमा के जिकिर गर्ने हो त्यो विषयमा चाहिँ अथवा के चाहिँ अपिल गर्ने हो त्यो अपिल गर्ने विषयमा चाहिँ अपिल गर्नुपर्छ र ती व्यक्तिले नै हत्या गरेको भन्ने कुरा घाम जतिको छर्लङ्ग छ। हेर्नु, किन भन्दा दुई तिनवटा कुराले त्यो प्रमाणित हुन्छ। उनी त्यो सम्पत्ति बेच्दै थिए अरे, गाडी बेच्न खोज्दै थिए अरे, अन्त कतै सर्नको निम्ति योजना बनाउँदै थिए अरे, सामानहरू प्याक गरिरहेका थिए अरे, केही चाहिँ सुटकेसहरूमा। यी कुराहरू आइसके पछाडि यसले के देखाउँछ भन्दा ती व्यक्ति नै ती चाहिँ बहिनीको चाहिँ हत्यारा हो भन्ने कुरा त प्रमाणितै हुन्छ। नेपालको कानुनमा भए उनलाई चाहिँ च्याप झ्याप पारेर चाहिँ अदालती प्रक्रियाबाट जेल सजाय भइसक्यो त्यति बेलासम्म। तर अब त्यहाँको कानुन सूक्ष्म ढङ्गले हेर्ने भन्दा भन्दै भन्दा भन्दै यो त आउँछ। फेरि त्यहाँ के रहेछ भन्दा अमेरिका अर्को चाहिँ तपाईँको संसारमै नभएको जस्तो लाग्छ मलाई यो तर्क। यो चाहिँ तपाईँको कानुनी प्रक्रिया कि जस्तै यहाँ के हुन्छ भन्दा जो अभियुक्त छ उसले अस्वीकार गरिरहेको सन्दर्भमा प्रहरीले लाने पिलर फोर भन्ने काम भन्ने टर्चर दिएर भए पनि उसलाई चाहिँ सत्य तथ्य कुरा ओकलन आउँछ। तर त्यहाँ त गलाउने हो अरे उसलाई, दायाँ बायाँ होइन तल माथि कताबाट हुन्छ त्यो प्रश्न सोधेर उनलाई एक थप्पड पनि ठाडो औँला गरेर पनि उनलाई प्रश्न गर्न पाउँदैन अरे। त्यो अमेरिकाको कानुन त्यस्तो रहेछ, लिबरल टाइपको। हेर्नुहोस्, जस्तो अभियुक्त भए पनि उसलाई चाहिँ प्रश्नले नै गलाउने हो अरे, विभिन्न एङ्गलबाट प्रश्न गरेर। तर नेपालमा जस्तो सियो रोपेर पत्तीले छिरेर होइन, बुट हानेर होइन, लाठी हानेर सिनो पानी लाएर त्यो गलाउने भन्ने त्यहाँ हुँदैन अरे। हेर्नु, त्यस कारणले गर्दाखेरि पनि त्यहाँ चाहिँ अपराधीहरूलाई अझै सहज हुन्छ अरे। अनि त्यो सेनामै भइसकेको मान्छे त उसलाई थाहा छ यस्तो मर्डरहरूलाई कुन कुन एङ्गलबाट प्रश्न गर्ने, अनि त्यसको त सामान्य सामना गर्न सक्छ नि उसले। हेर्नुहोस् है, हो त्यसरी उसले सामना गरिरहेछ र हेर्दै जानु होला यी व्यक्ति चाहिँ तपाईँको हत्यारा कहलिँदैनन्, यिनी छुट्छन् भनेर चाहिँ मलाई त्यही अमेरिकामा भएकै एकजना व्यक्तिले फोन गरेर भनेको थियो। हेर्नुहोस्, हिजो बेलुका मात्रै। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो झन् चाहिँ विकसित देशमा झन् कानुनी हिसाबले चाहिँ तपाईँको चाहिँ स्ट्रङ छ, सबै सूक्ष्म अध्ययन गर्न सक्छ भन्ने देशमा चाहिँ अब यस्तो चाहिँ तपाईँको सजाय हुने रहेछ, यो हिसाबले अनुसन्धान हुने रहेछ होइन।
आगामी दिनमा कुन रूपमा यो विषय अब कुन रूपमा जाला केही दिनमा देखाइएला। तर अब जस्तो नेपाली त्यस्तो कुख्यात मनोवृत्तिको भनेर बदनाम भइराख्दाखेरि देशभित्रकै एकजना चेलीले भने संसारभर नेपालको झन्डा फहराउन सफल भइन्। खेल इतिहासमै सबैभन्दा पहिलो, त्यसमाथि पनि महिलामा पनि पहिलो, पारा ओलम्पिक्समा काँस्य पदक जितेर पलेसा गोवर्धनले अहिले सारा नेपालीको शिर उच्च बनाएको परिस्थिति छ। यहाँ खेलका चर्का कुराहरू हुन्छन्, क्रिकेटदेखि अनेकन कुराहरू पनि हुन्छन्। यही एउटा विषय पनि यहाँ जोडिहाल्छु। खेलाडी, फुटबलका खेलाडीलाई 30,000 तलब रहेछ, एन्फाकै महासचिवको 2,70,000 तलब रहेछ मासिक। यो खालका कुराहरू पनि आइराख्दा हुन त त्यो तेक्वान्दोतर्फको खेल थियो पारा ओलम्पिक, तर पलेसा गोवर्धनको शारीरिक रूपमा चाहिँ उहाँको हातमा एक किसिमको समस्या, औँलाहरू विकसित नभएको, जे होस् त्यस्तो परिस्थितिमा पनि खेलेर यो हदसम्म देशको नाम, आफ्नो नाम समेत चम्काउनु परेको परिस्थिति कसरी हुन्छ?
अब नेपालका धेरै नारीहरूले संसारमा देशको नाम चाहिँ उच्च राखेका छन्, चाहे पासाङ लामो शेर्पा भन्नुहोस्, चाहे भिरकुटीको कुरा छ हाम्रो होइन, चाहिँ तपाईँको चाहिँ अरू अरू पनि क्षेत्रमा चाहिँ नेपालका नारीहरूले चाहिँ देशको नाम उच्चै राखेका छन् र उहाँहरूले कमसेकम यिनी चाहिँ खेलाडी पारा ओलम्पिकमा पलेसाले जुन हिसाबले चाहिँ आफ्नो एउटा 60 वर्षको इतिहासमा रहेछ, हेर्नुहोस्, देशको नाम देशको झन्डा पारा ओलम्पिकमा फहराउन सफल भइन्। यसको निमित्त त 3 करोड नेपालीले स्यालुट गर्नुपर्छ पहिला उनलाई। त्यसमाथि उनको हात पनि अलि विकसित भइ नसकेको अवस्था भनिसकेपछि झन् कति कठिन भयो होला। त्यत्रो कठिन यात्रा उनले पार गरिन् भनिसके पछाडि महिला पनि देशको नाम चम्काउनको निमित्त कमजोर रहेनछ भन्ने कुरा यो चाहिँ तपाईँको पुरस्कारले र यो चाहिँ खेलले एउटा फेरि चाहिँ प्रमाणित गरेको छ। तर तपाईँले अघि भने जस्तै इन्फाको महासचिवको म अन्तर्वार्ता हेर्दै थिएँ अस्ति एउटा टेलिभिजनमा, उहाँ $2500 तलब खानुहुँदो रहेछ अमेरिकी डलरमा, खेलाडीको तलब 30,000।
नेपाली।
अनि एकजना फुटबल खेलाडीको हिजो मात्रै एउटा पोडकास्ट हेर्दै थिएँ म, दाल भात र टमाटरको अचारमा त्यति खाएर हामीले खेल्नुपर्छ भन्दै हुनुहुन्थ्यो। तेक्वान्दो खेलाडीको मैले हेर्दै थिएँ अन्तर्वार्ता, बिहान चना र एउटा अन्डा खाएर खेल्नुपर्छ यो हाम्रो भन्नुहुन्थ्यो उहाँहरूले। हेर्नुहोस्, तर तै पनि खेलिरहनु भएको छ। क्रिकेट खेलाडीको अवस्था त्यस्तै छ, तपाईँ हामीले सुनिहाल्यौँ, हान्दाखेरि ब्याटै भाँच्यो। हेर्नुहोस्, अब त्यो क्रिकेट क्यानको अध्यक्षले कति खाला तलब, यस्तै होला नि 2500 3000 डलर। हेर्नुहोस्, जाँदाखेरि खेल हेर्नलाई पारिवारिक सदस्य सबै बोकेर जान्छ, सालो पनि बोकेर जान्छ, उस्तै पऱ्यो लास्टमा उस्तै पऱ्यो गर्लफ्रेन्ड पनि लिएर हिँड्छ। हेर्नुहोस्, अनि क्रिकेट खेलाडीको ब्याट भाँचिन्छ अनि भारतीय दूतावासले ब्याट र बल उपहार दिनुपर्छ। यस्तो परिस्थितिमा पनि क्रिकेटले उता नाम रोशन गरेकै छ, सन्दीप लामिछानेको देश हो भनेर चिनेकै छ संसारमा। हेर्नुहोस्, अरू खेल जगतमा पनि त्यही हिसाबले महिलाको त झन् यसपालि प्रीति राईहरूको खेल हेरिसके पछाडि त झन् विश्व आश्चर्यचकित भएको छ। हेर्नुहोस्, त्यो हिसाबको फ्री किकलाई उनले गोलमा परिणत गरिन्। हेर्नुहोस्, र संसारमा चाहिँ देशको नाम रोशन गरेर महिलाहरूले नै आएको देखिन्छ। अहिले प्रीति राई भन्ने बित्तिकै महिला फुटबल भनेर चिनिन्छ, त्यो एउटा छवि उहाँहरूले बनाउनु भएको छ। अस्ति भर्खर हामीले भलिबल हेऱ्यौँ, पहिलोमा त भारतलाई जिति नै हाल्यो नेपालले, अन्तिम खेलमा पनि चाहिँ फाइनलमा पनि धन्नै धन्नै जितिसकेको थियो। अब त्यही त हो नि, अब कुरमुरे खाएर खेल्नुपर्छ, चाउचाउ खाएर खेल्नुपर्छ, पाखुरा दह्रो हुन सक्दैन। हेर्नुहोस्, त्यही किसिमको डाइट बनाउनु पर्छ। तिनै खेलाडीलाई भारतमा हाम्रै छिमेकी देशमा हेर्नुहोस्, बङ्गलोसहित गाडीसहित होइन उसको जीवन सुरक्षित हुन्छ। हाम्रो विमल घरती मगरहरू दुईवटा खेल नेपालमा खेले भविष्य छैन भनेर अस्ट्रेलिया हानिदिनु पर्यो। हेर्नुहोस्, अहिले अस्ट्रेलियामा छन् विमल घरती मगरहरू। हेर्नुहोस्, अब अर्को के लिलामको एकजना रबिन श्रेष्ठ के रोशन श्रेष्ठ के थिए, उनीहरू पनि त्यही हिसाबको जानुपर्ने स्थिति हुन्छ। अनि अरू चाहिँ तपाईँको चाहिँ सम्भावना छ भनेर चाहिँ तपाईँको चाहिँ एन्फाले छानेको खेलाडी म्याच फिक्सिङ गरिदिन्छ, 4-5 जना खेलाडी जेलमा बसेर चाहिँ बल्ल बल्ल छुटे। हेर्नुहोस्, देशको लागि नाम राख्ला भनेर पठाएको, उहाँ गएर म्याच फिक्सिङ गरेर हारेर आइदिन्छ, आफू डलर कमाएर आउँछ। यस्तो छ। त्यस कारणले गर्दाखेरि पहिलो कुरो त खेल क्षेत्रलाई राज्यले जति बजेट दिनु पर्ने त्यो दिएकै छैन। बिचरा उहाँहरूले आफ्नै बलबुत्ताले खेलेर यो तहमा आएको। यिनी बहिनी पनि बागबजारको स्थानीय रहेछिन्। यिनका बाउआमाले यिनलाई खेल क्षेत्रमा पठाउन खोज्दाखेरि सबैबाट टर्चर बेहोर्नु परेको अरे। हेर्नुहोस्, अब तेरो छोरीको शिक्षा बिग्रिने भयो। हेर्नुहोस्, हाम्रा त सबै चाहिँ अब चाहिँ पढे पछाडि अस्ट्रेलिया जान्छन्, युरोप अमेरिका जान्छन्, पढाएर चाहिँ यस्तो पो पठाउनु पर्ने, कहाँ खेलतिर पठाएको सम्भावनै छैन। हेर्नुहोस्, त्यो टर्चर बाबुआमाले सहन चाहिँ त्यति चाहिँ तपाईँको गाह्रो परेको थियो। तर आज हेर्नुहोस् त, राष्ट्रपतिले बधाई दिनुभयो, प्रधानमन्त्रीले बधाई दिनुभयो, सिङ्गो देशले बधाई दियो, हामीले पनि सम्झ्यौँ र उनी आज कुन हिसाबले सगरमाथाको उचाइमा पुगिनु उनी आज। त्यस कारणले गर्दाखेरि चाहिँ नेपालका चाहिँ तपाईँको चेलीहरूले धेरै रेकर्ड राखेका छन्। हेर्नुहोस्, यही चाहिँ तपाईँको चाहिँ प्रकाशको कथा, जुन प्रकाश त्यहाँ भेटियो उनको कथा बनाउन जाँदाखेरि पनि फुन्चोको कथा भनेर त्यहाँ गइएको थियो।
फुन्जो।
फुन्जो उनी पनि विश्वको रेकर्ड राखेको सगरमाथा आरोहण गरी पर्वतारोही हो, नेपाली नै, महिला नै हो फेरि। हेर्नुहोस्, उनले 39 घन्टामा, त्यही पनि उनीसँगै गएको सहयोगी आफै झन् बिरामी परेर ती चाहिँ तपाईँ ढलिसके पछाडि उनलाई जोगाएर लिँदा जाँदा जाँदा 39 घन्टा लागेको अरे, नत्र भने त 30-32 घन्टामा उनले सगरमाथा चाहिँ तपाईँ उचाइ पुरा गर्ने रहेछन्। उनको कथा खोज्दाखेरि यी प्रकाशको कथा फेला परेको त्यो घटना पनि, उनी पनि महिला। ल हेर्नुहोस्, संसारमा नाम रोसन गरेको छ। महिलाहरूले त्यसमा धेरै गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारी भइन्, उनले पनि त्यो कालो दागलाई नि कुनै पनि काम गरेको जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, अलिकति आफ्नै पार्टी भएको कारणले गर्दा, सहयात्री भएको कारणले गर्दा ओलीले गरेका केही निर्णयहरूमा अलिकति उनले दायाँ गर्न खोजिन्। त्यो बाहेक चाहिँ नागरिकताको विषय होस् अरू विषय होस् उनले राष्ट्रको लागि नै गर्नुभएको छ। सभामुख पायौँ हामीले ओनसरी घरती मगर। हेर्नुहोस्, बन्दुक बोकेर हिँडेको मान्छेले कलम पनि राम्रै तरिकाले चलाइन् क्या सभामुख भएर। हेर्नुहोस्, मुख्यमन्त्री सचिव पायौँ हामीले, हेर्नुहोस्, मुख्यमन्त्री पनि पायौँ प्रदेशतिर महिला। त्यही महिलाले यो देशको नाम राख्नलाई धेरै चाहिँ तपाईँको चाहिँ मेहनत गरेका छन् र उहाँहरूले कमसेकम देशको चाहिँ नाम राख्नको निमित्त काम गरेको पनि देखिन्छ। त्यही कारण हामीले उहाँलाई यही ढङ्गले चाहिँ गरौँ कि हामीले उहाँलाई शुभकामना दिउँ बहिनीलाई, र आगामी भविष्य पनि उज्जवल त्यो चाहिँ उत्तरोत्तर प्रगतिको कामना गरौँ। र राज्यले कमसेकम खेलाडीलाई, यो राष्ट्रको गहना हो खेलाडी भनेको, कलाकार भनेको, उहाँहरूलाई चाहिँ राज्यले उचित संरक्षण गरेको खण्डमा चाहिँ राज्यले गरेको संरक्षणलाई सम्झेर, देश र माटो सम्झेर, झन्डा सम्झेर नेपालको झन्डा विश्व सामु चाहिँ फहराउन सफल हुन्छन् भन्ने कुरा यो घटनाले प्रमाणित हुन्छ। हामीले शुभकामना दिनुपर्छ।
उहाँलाई हाम्रो तर्फबाट पनि शुभकामना। हामी अन्तिम अन्तिममा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र मुकुल ढकालले अलि अगाडि पार्टीले स्पष्टीकरणका केही कुरा गर्दै गर्दा र कारवाहीको प्रक्रिया थाल्दै गर्दा उनलाई केही अवसरहरू दिएको थियो, तर तत्पश्चात त्यहाँ सम्बन्धमा एकरूपता रहेन। उहाँले सार्वजनिक सञ्चार माध्यमबाट नेतृत्वको उचित्व काट्ने काम गरी पनि राख्नु भएको थियो। अहिले चाहिँ जब साधारण सदस्यताबाट पनि नरहने गरेर निष्कासन गरियो, म त महामन्त्रीको रूपमा, प्रवक्ताको रूपमा काम गराइ पाऊँ भन्दै उहाँले पुनरावेदन निवेदन दिनुभएको कुराहरू आएको छ। मुकुल ढकाल रासोपामा फर्कन चाहनुहुन्थ्यो भने त्यति बेला किन थियो, अहिले के हो त यो?
हो, त्यही भएर मैले डे फर्स्टमै भनेको, कमसेकम म राजनीतिक क्षेत्रबाट आएको मान्छे हो, मलाई राजनीतिक चेतना छ र कतिपय सन्दर्भमा आवेगमा निर्णय गरिन्छ, त्यसले बेला बेलामा क्लिक गर्छ, मैले त्यो गरेर नहुने रहेछ भन्ने कुरा पर्छ। हेर्नुहोस्, त्यही भएर राजनीति गर्ने मान्छे यति धैर्यवान हुनुपर्छ, यति सहनशील हुनुपर्छ, यति संवेदनशील हुनुपर्छ कि उसले पछाडि फर्केर हेर्न नपरोस्। त्यो मूल्य र मान्यताबाट डाक्टर मुकुल ढकाल चुकिसके। अब उनलाई फर्केर रासोपाको केन्द्रीय कार्यालयतिर फर्केर हेर्ने पनि अधिकार छैन उनलाई। कहाँ महामन्त्रीको रूपमा चाहिँ फर्किनु निम्ति पुनरावेदन कुरा गर्नुहुन्छ तपाईँ? आज रामकुमारी झाँक्री अस्ति अन्तर्वार्तामा मैले रोएको देखेँ क्या, हेर्नुहोस्, पहिलोपटक अन्तर्वार्तामै रोएको चाहिँ मैले देखेँ उहाँलाई।
होइन, उहाँले मन्त्री पद छाड्दैन रुँदै हुनुहुन्थ्यो,
हेर्नुहोस्, हो होइन, मैले यो चाहिँ पार्टीमा उपाध्यक्ष नपाउँदा चाहिँ पार्टीको हिसाबले भनेको, अब उहाँलाई अब रुने त बानी नै परेको रहेछ, झरिहाल्दो रहेछ, त्यो आँखामा चाहिँ कस्तो चाहिँ तपाईँको चाहिँ यो चाहिँ टिलपिल आँखो आँसु भइहाल्ने झरिहाल्ने रहेछ।
पद गुम्यो भनेदेखि उहाँको आँखाबाट आँसु झरिहाल्छ। त्यसैले।
जसरी नेकपा एकीकृत समाजवादीमा रामकुमार झाँक्रीले नेतृत्वप्रति नै खेदो खनेर यो पार्टी बन्दै बन्दैन भन्ने कहिले कहिले बुके फुलको यत्रो गुच्छा बोकेर ओली भाटा भेट्न जाने, हेर्नु, कहिले चाहिँ आफ्नो नेतृत्वको विरुद्धमा हस्ताक्षर सङ्कलन गर्ने, चुनावको बेलामा पनि चाहिँ तपाईँको चाहिँ कहाँ आउँछ, सिटै आउँदैन, हेर्नु, थ्रेसोल्ड कट्दैन भनेर उहाँ आफै हिँड्ने पहिल्यै, अनि टिकट चाहिँ नभई नहुने। मुकुल ढकाल र रामकुमार झाँक्रीको एउटै हालत हो कि मैले यसो चाहिँ तपाईँ कम्पेयर गर्दाखेरि अब अहिले उहाँ उपाध्यक्षमा जिताएन अरे, अब पार्टीको कुभलो चिताउनेलाई उपाध्यक्ष बनाएर त्यो पार्टी सिद्ध्याउने हो र? अब मुकुल ढकाल पनि त्यही हो। अब मुकुल ढकाललाई महामन्त्री बनाएर अब हुन्छ चाहिँ के? हेर्नुहोस्, तर मुकुल ढकाललाई त राष्ट्रिय स्वतन्त्र पार्टीतिर फर्किने अधिकार नै छैन। यसो बाटो पर्दाखेरि पनि यसो फर्केर हेर्ने अधिकार पनि छैन। हेर्नुहोस्, त्यति हदसम्म उनले पार्टी बिगार्नको निमित्त, पार्टी सिद्ध्याउनको निमित्त अर्को मान्छे प्रयोग गरेर अर्को मान्छेको प्रयोग भएर उनले त्यो काम गरिसके। के गरेनन् भन्नुहोस् त? रवि लामिछाने विरुद्ध उनले आगो ओकले, हुनु नहुनु आरोप लगाए, भ्रष्टाचारको कुरा गरे, सहकारी ठग भने, अपराधी भने, यो पुष्टि गर्नु पर्दैन। रवि लामिछाने अपराधी हो भने अपराध गरेको कर्म के पुष्टि गर्नुपर्छ पर्दैन? त्यो अनुसार सजाय हुनुपर्छ पर्दैन? अनि होइन भने मुकुल ढकाललाई त्यो अनुसार कारवाही हुनुपर्छ पर्दैन? अनि घन्टीको छाप लगाएर हिँड्ने अनि राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री हुन पाऊँ भनेर पुनरावेदन जाने उनलाई चाहिँ नैतिक छुट छ? त्यो छँदै छैन। त्यस कारणले गर्दाखेरि उनलाई कुनै पनि हालतमा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भित्र्याइनु हुँदै हुँदैन। अब त्यो त ढोकाइ क्लोज भइसक्यो, पर्मानेन्टली क्लोज भइसक्यो। उनलाई त के भन्नुपर्छ भन्दा भविष्यमा पनि एउटा थप्नुपर्छ, भविष्यमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता समेत दिन अयोग्य ठहरिएको भनेर त्यहाँ लेख्नुपर्छ विधानमा, मुकुल ढकालसँग लक्षित गरेर।
अनि त्यति धेरै आक्रोश चाहिँ मुकुललाई लिएर तपाईँलाई किन क्या?
होइन होइन, हामी
न त तपाईँ त्यो पार्टीको, न तपाईँ चाहिँ त्यो पार्टीमा मुकुल ढकाल आउँदाखेरि तपाईँलाई असर पर्ने, किन त्यत्रो धेरै तपाईँ चाहिँ कुण्ठा?
होइन, मैले विधि र पद्धतिको कुरा गरेँ, मैले विधि र पद्धतिको कुरा गरेँ, मैले मुकुलको मात्र गरेँ होइन, मुकुल प्रवृत्तिको सबैको गरेँ। जस्तै रामकुमार झाँक्री भने नि त मैले मुकुल प्रवृत्तिकाहरूलाई चाहिँ जुनसुकै पार्टीमा भए पनि यो गर्नुपर्छ भनेको मैले। हिजो योगेश भट्टराईहरूले एमालेमै त्यही भने, ओलीको पछाडि लाग्नेहरू बुद्धि नभएकाहरू नपढेकाहरू, योगेश भट्टराईले भने हेर्नुहोस्। अनि अरूले के भने, सुरेन्द्र पाण्डेले के भने, केपी ओलीलाई राम मन्दिरको पुजारी बनाउनु पर्छ भने। त्यही भएर देख्नु भएन सुरेन्द्र पाण्डेको राजनीति कहाँ पुग्यो, योगेश भट्टराईको मन्त्री बन्ने सपना उडायो, सपना सबै हुरीले जस्तो भयो भएन। यहाँ बजारमा त चर्चा थियो नि पर्यटन मन्त्री भएर आउने रे योगेश भट्टराई भनेर, तर भयो के हेर्नुहोस् त अहिले चाहिँ तपाईँ कसरी चाहिँ दारा किटेर हिँड्नु परेको छ होइन। माओवादीलाई हिंसा हिंसा भन्नु परेको छ। अनि माओवादीले हिंसा गर्यो भन्नेले उनकै पार्टीको सञ्चार मन्त्रीले पोखरामा गएर प्रेस चौतारीको कार्यक्रममा गएर प्रहरीको आइजिपीको जिब्रो थुत्नुपर्छ भनेर बोल्नु भएको कुरा जेठो भाइले समाचार बनाएर छापेको छ कान्तिपुरले, यी कान्तिपुरले।
त्यो चाहिँ हिंसा हो कि होइन?
त्यो चाहिँ हिंसा हो कि होइन?
त्यसरी बोल्न मिल्छ सरकार प्रवक्तामा
प्रहरी आइजिपीको प्रहरी सरकारको प्रवक्ताले प्रहरी सङ्गठनको प्रमुख आइजिपीको जिब्रो थुत्नुपर्छ भन्नुको अर्थ के हो? त्यो हिंसा हो कि होइन? यस्तो बोल्न मिल्छ? अनि आफ्नो अनुकूल हुँदाखेरि सबै ठिक, आफ्नो प्रतिकूल हुँदाखेरि जे पनि बोल्न पाइने।
आफूले बोल्दा चाहिँ
त्यस कारणले गर्दा उहाँहरूले पहिलो कुरा बोल्नुभन्दा अगाडि, अरूलाई चाहिँ औँला ठोडाउनुभन्दा अगाडि हाम्राबाट भएका गल्ती कमजोरीहरू के छ त्यसको पनि हिसाब राख्न पर्यो क्या। जनताले अब हिसाब खोज्छ क्या,
हिसाब खोज्दा त भन्नुभयो, प्रधानमन्त्रीले एउटा निर्देशन पनि दिनुभएको रहेछ बाल मन्दिरको हिसाब त जनताले यो विषयमा पटक पटक खोजेका थिए, त्यो निर्देशनले हिसाब आउँछ कि आउँदैन?
हो त्यो हिसाब हो। प्रधानमन्त्रीले आज मुख्य सचिवलाई बोलाएर बालवाला अहिले चाहिँ तपाईँ नवनियुक्त मुख्य सचिवलाई बोलाएर बाल मन्दिरको विषय के हो त्यो विषयमा चाहिँ अनुसन्धान गर्नको निमित्त अगाडि बढाउनुहोस् भन्नुभयो भनेर आयो समाचार। पहिलो कुरो केपी शर्मा ओली जे भन्छन् त्यो गर्दै गर्दैनन्। हेर्नुहोस्, प्रचण्डलाई सँगसँगै स्वर्ग गए नि सँगै, नर्क गए नि सँगै भने होइन, अघिल्लो दिन स्वर्ग गए पनि सँगै, नर्क गए पनि सँगै, कम्युनिस्ट एकता गर्ने हो काङ्ग्रेसमा मिलेर हुन्छ भन्ने मान्छे, त्यो फोटो कान्तिपुरहरूले कताबाट ल्यायो होला पुरानो फोटो भन्ने मान्छेले भोलिपल्ट कसरी भुवाका लातले हानेर चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवासँग अब समय घड्किसक्यो, सहमति भइसक्यो, सकियो भने होइन। अनि ओलीले जे भन्छन् त्यो गर्छन्, आजसम्म इतिहास त्यो छ। अनि ओलीले भने होइन भने क्या, महाकाली सन्धि गर्दाखेरि 120 अरब वार्षिक भने होइन, खै त्यो कहाँ गयो भने कुरा गर्छन् उनले। सूर्य पश्चिमबाट उदाउँछ भने होइन, खै आज त्योसँग आज बिहान पनि पूर्वबाट उदाएको थियो, उदायो। हेर ओली जे भन्छन् त्यो गर्दैनन्। त्यस कारणले गर्दा तपाईँ यो बुझ्नुहोस् कि बाल मन्दिरको टपिक क्लोज भयो, सक्यो, जसले कहाँ पच्यो। अब हेर्नुहोस् सबै आराधना त तपाईँ माडवारी पर्छन् त्यहाँ, हेर्नुहोस् सबै बृहस्पति स्कुल भनेको छ, अर्को के अरे चाहिँ तपाईँको राई स्कुल भनेको छ, बृहस्पति स्कुलले भाडामा लिएर राई स्कुललाई दिएको छ। हेर्नुहोस् आफूले कौडीको भागमा ल्याएको छ, अरूलाई चाहिँ तपाईँको त्यो वार्षिक हिसाबले 60-60 लाखको हिसाबले दिएको छ। त्यो हिसाबले हेर्दाखेरि त त्यहाँ को पर्छ भन्दा नेपाली काङ्ग्रेसको नेता पर्छ, नेपाली काङ्ग्रेसको नेताको परिवार पर्छ, सबै जेल जानुपर्छ। अनि ओली सरकारलाई जसले टेको लगाइदिएको छ नेपाली काङ्ग्रेस, अनि टेको लाउनेको टेको हटाएर आफू गर्याममा ढलु भन्छ ओलीले। त्यसले गर्दा यो सबै के हो दन्ते कथा हो। राजनीतिमा पहिलो कुरो जे भनिन्छ त्यो गरिँदै गरिँदैन। त्यसमा पनि यो सबैभन्दा बढी अनुसरण गर्ने भनेको चाहिँ केपी शर्मा ओलीले नै हो।
त्यही गर्दा अब कुनै पनि फाइल खुल्दैन। यो कुरा त मर्निङ सोध्दा डे करिब करिब 2 महिना भइसक्यो सरकारले कुन चाहिँ माछा पछारे मलाई भनिदिनुहोस्, त्यो यो सरकारले काम गर्छ कि गर्दैन भन्ने कुरा त जनताले मूल्याङ्कन गरिहाल्छ। आजकै कुरा हेर्नुभयो भने हजारौँ सहकारी पीडितहरू आज सडकमा छन्, पानीमा भिजेर बच्चा काखीमा च्यापेर हाम्रो मुद्दा सम्बोधन गर्नु पर्यो, सहकारी पीडितले न्याय पाउनु पर्यो भनेर आज पनि सडकमा छन्। तर सरकार चाहिँ तपाईँको चाहिँ कानमा तेल हालेर बसेको छ। प्रधानमन्त्री र हुनेवाला प्रधानमन्त्रीहरू सारङ्गी रेटेर बसेका छन्। जनताको यहाँ घाँटी रेटिसक्यो, उहाँहरू सारङ्गी रेटेर चाहिँ एउटा व्यापारीलाई चाहिँ तपाईँको चाहिँ एउटालाई भनेका छन्, एउटाले भनेको छ हाम्रो पार्टी नफुटाउनु उहाँले त ठुलो योगदान गरेको, तर सक्नु भएन बिचरा भनेको छ। अर्कोले हाम्रो गठबन्धन बनाउनुको निम्ति उहाँले ठुलो योगदान गरेको भनेको छ। उहाँ त सबैको हाई रहेछ, हेर्नुहोस्, काङ्ग्रेसको नै हाई, एमालेको नै हाई, कस्तो रहेछ उहाँको फेरि त्यो भाग्यमा बत्ती बल्या भने क्या, रामेश्वर थापाको बत्ती बलेको यो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि उहाँहरू जे भन्नुहुन्छ त्यो गर्नुहुन्न। उहाँहरूलाई जनता चाहिएको छैन, जनताको भोट किन्ने व्यापारी चाहिएको छ। एक थान व्यापारी भए पुग्छ। यी लाखौँ जनताको त के हिसाब भयो र 84मा मासु भातमा बिकिहाल्छन्, फेरि भोट हालिहाल्छन्। हेर्नुहोस्, अनि जब यो चाहिँ दृष्टिकोण नेतामा हुन्छ भने अनि तपाईँले भन्नुहुन्छ खालि कि तपाईँलाई बङ्गलादेश जस्तो बनाउनको निमित्त रहर हो भन्नुहुन्छ। रहर होइन, बाध्यता हो, त्यो हुन्छ। हेर्नु होला, त्यो हुन्छ।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।